हेलो, नमस्ते सबैजनालाई। आज मेरो 100 डे च्यालेन्जको डे 44 र आज चाहिँ मैले पुसअप च्यालेन्ज गर्ने सोचेको थिएँ। आज मेरो पुस डे पनि थियो र आज चाहिँ मैले 500 पुसअप च्यालेन्जलाई कम्प्लिट गरेँ। पहिला पनि 500 पुसअप्स मैले च्यालेन्जहरू कम्प्लिट गरिसकेको हुनाले इजी नै हुन्छ भन्ने सोचेर मैले टास्क च्यालेन्ज चाहिँ लिइहालेँ, तर धेरै पछाडि गरेको हुनाले चाहिँ बिहान चाहिँ मैले एकैचोटि कम्प्लिट गर्न सकिनँ र मर्निङमा मैले 300 पुसअप्सलाई कम्प्लिट गरेर अनि 200 चाहिँ बेलुका मैले कम्प्लिट गरेँ। हाम्रो वर्कआउटलाई चाहिँ हामीले प्रोग्रेसिभ ओभरलोडमा लानुपर्छ, मिलाएर टक्क ब्यालेन्स गर्दै लानुपर्छ। हो, यो कुरा म पनि मान्छु, तर सधैँभरि प्रोग्रेसन मात्रै खोजेर बस्ने त, आफूलाई च्यालेन्ज कहिले गर्ने त? कहिलेकाहीँ त हामीले आफूले आफूलाई च्यालेन्ज पनि गर्नु पऱ्यो नि त, कतिसम्म चाहिँ जान सक्दो रहेछु म, ल है त भनेर। आज मैले 500 पुसअप च्यालेन्ज कम्प्लिट गरेँ तापनि म खुसी चाहिँ छैन, किनभने यो चिज चाहिँ मैले पहिले नै प्रोग्रेस गरिसकेको चिज हो र योभन्दा बढी च्यालेन्ज गर्नुपर्छ जस्तो मलाई लाग्छ र आगामी दिनहरूमा योभन्दा बढी च्यालेन्जिङ टास्कहरू म गरि नै रहनेछु। त्यही भएर जो जसले पनि यो भिडियोहरू हेरिरहनु भएको छ, यदि तपाईँहरू वर्कआउट गर्नुहुन्छ या गर्नुहुन्न भने पनि तपाईँले कहिलेकाहीँ चाहिँ आफूलाई च्यालेन्जिङ टास्कहरू पनि दिने गर्नुहोस्, जसले चाहिँ तपाईँलाई एकदम एक्जस्टिङ लेभलसम्म पुस गरोस् र तपाईँको आफ्नो ट्रु स्ट्रेन्थलाई चाहिँ तपाईँले आफैले देख्न पाउनुहोस्। त्यो भयो भने तपाईँको मेन्टल डेभलपमेन्ट, फिजिकल डेभलपमेन्टदेखि लिएर सबै चिजमा तपाईँ इम्प्रुभमेन्ट हुँदै जानुहुन्छ। तपाईँले लाइफमा ठुलो जित हासिल गर्नुहुन्छ हुन्न त्यो चाहिँ मलाई थाहा छैन, तर तपाईँले एभ्रिडे आफूलाई पुस गरेर आफ्नो बेस्ट दिएर तपाईँ अगाडि बढ्दै जानुभयो भने तपाईँ भविष्यमा एउटा राम्रो पर्सन चाहिँ बन्नुहुन्छ। तपाईँलाई आफ्नो जर्नी हेरेर आफैलाई नै प्राउड फिल हुन्छ र सायद सक्सेस भनेको चाहिँ त्यही नै हो, यदि मेरो विचारले हेर्नुहुन्छ भने चाहिँ। र आजको कोट अफ the डेमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँको एटिट्युड र तपाईँको क्यारेक्टर चाहिँ त्यो चाहिँ आफैले नै बनाउने चिज हो। होला तपाईँको सक्सेस तपाईँ कुन ठाउँमा पुग्नुहुन्छ पुग्नुहुन्न त्यसमा अब तपाईँको डेस्टिनीको कुराहरू होला, तपाईँको लकको कुराहरू होला, तर तपाईँ त्यहाँ पुगिसकेपछि तपाईँ कस्तो क्यारेक्टरको मान्छे बन्ने, तपाईँमा कस्तो खालको एटिट्युड तपाईँले चाहनुहुन्छ त्यो चाहिँ तपाईँ आफैले नै बनाउने चिज हो। त्यसैले कोही सक्सेसफुल मान्छे हुँदैमा चाहिँ ब्याड क्यारेक्टर छ भने म चाहिँ त्यो मान्छेलाई चाहिँ खासै उचित मान्दिनँ र कोही मान्छे चाहिँ सक्सेस हुनुहुन्न तर पनि उहाँको एटिट्युड क्यारेक्टर गुड छ भने चाहिँ त्यो चाहिँ उहाँको रियल सक्सेस हो भन्ने चाहिँ मलाई लाग्छ। धन्यवाद।